देश र जनताको लागि के बन्न चाहनुहुन्छ?
भगवानको ठाउँमा भगवानले ध्यान गरेर।
तपाईहरुले ल्याउन खोज्नु भएको राजा कस्तो खालको राजा हो?
तपाई हामीले चुनेको रोजेको हाम्रो बाबुबाजेले मानेको राजा चाहियो हामीलाई। आज त्यो राजा गार्जेन नभएर हामी अनाथ भएको छु। आज देशमा भ्रष्टाचार, अन्याय, अत्याचार, लुटपाट, आगजनी, तोडफोड भइरहेछ, घटना भइरहेछ, क्षतिमाथि झन् क्षति भइरहेछ।
बाबुबाजेले मानेको राजा त बितेर गइसक्नु भयो त।
जेनजी कसरी जन्म्यो?
त्यही संरचना भनिदिनुहोस् न, कस्तो खालको? बाबुबाजेले मानेको राजा त बितिसक्नुभयो, बाबुबाजेसँगै गइसक्नुभयो, अब कस्तो खालको राजा चाहिएको हो कि तपाईँहरूलाई?
तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भने, तपाईँले अब पहिलाका राजा बाबुबाजेका बित्यो, भोलि तपाईँ पनि बित्छ।
अनि तपाईँले बाबुबाजेले मानेको भन्नुभयो, त्यो बेला मानेको त गइसक्यो त।
यहाँ सुन्नुहोस्, राजा हामीलाई किन चाहियो, किन आवश्यकता पर्यो? हाम्रो बाबुबाजेले किन राजालाई सम्मान दियो, मान दियो?
होइन, राप्रपा नेपालले सरकारमा आयो भने ल्याउन खोजेको राजा चाहिँ कस्तो प्रकृतिको राजा हो, कुन सिस्टमको राजा हो भन्न खोजेको हो कि तपाईँलाई?
एउटा कुरा भन्छु होइन, तपाईँलाई त्यही त म त्यसमा तपाईँलाई सम्झाइरहेको छु। हाम्रो बाबुबाजेले पनि त नबुझेर नजानेर त राजालाई चाहिँ मानेको होइन नि त। राजाले राजा भएको बेलामा चाहिँ हाम्रो बाबुबाजेलाई पनि त कति खानको लागि व्यवस्था थियो, काम गर्नुको लागि व्यवस्था थियो, उपचारको लागि व्यवस्था थियो, पढाइ लेखाइ गर्नको लागि व्यवस्था थियो, कामको लागि व्यवस्था थियो, व्यापार बिजनेस गर्नको लागि व्यवस्था थियो। त्यस कारणले राजालाई मानेको थियो नि त। अहिलेको अनुसार लोकतन्त्र गणतन्त्रमा 46 सालदेखि यता थियो।
राजाले गर्दा भएको हो कि शहीदले गर्दा भएको हो? भर्खर मात्रै शहीद दिवस जाँदैछ होइन, शहीदको योगदान होइन र त्यो?
तपाईँलाई शहीदले यो किन ल्यायो त? यो गठबन्धनको सरकार, यो लोकतन्त्र गणतन्त्रको सरकारलाई किन फ्याल्नु पर्यो त? किन शहीद भएर फ्याल्नु पर्यो त? के को लागि फ्याल्नु भयो? के यही फेरि यस्तो भ्रष्टाचारहरू दल पार्टीलाई ल्याउनुको लागि, देशलाई तबाह गर्नुको लागि, देशलाई बर्बाद गर्नुको लागि? नेपाली जनतालाई कति दुःख कष्ट पीडा छ तपाईँले भोग्नु भएको होला, सायद तपाईँको घर परिवारले भोग्नु भएको होला। आज प्रत्येक घरमा हेर्नुहोस् रुवाबासी चलिरहेछ। यो कसको कारणले? तपाईँ हाम्रो नेपालीको गल्तीको कारणले होइन। हामीले कस्तो नेता दल पार्टी चुने के हामीलाई विनाश गर्ने, हाम्रै घर उजाड गर्ने? हामीले त्यस्तो दल पार्टीलाई आजसम्म चुनावमा जिताएर पठाइने। अब हामी त्यसबाट जाग्ने कि नजाग्ने, सतर्क हुने कि नहुने? हाम्रो जिन्दगी त बर्बाद भयो, हाम्रो घरबार त उड्यो। अब हाम्रो बालबच्चाको भविष्यको लागि त हामीले ठाउँ बनाउनु पर्यो नि।
तपाईँ बालबच्चा कहाँ पुग्नुभयो?
त्यसका लागि के गर्नु पर्यो?
मैले सोधेको तपाईँलाई कस्तो स्वरूपको चाहिँ राजा ल्याउने भन्न खोजेको हो, पहिले यो भन्नुहोस् न।
होइन, राजा हेर्नुहोस्, तपाईँलाई राजा यो कुनै बनाएको सामान होइन, भाँडाकुटी होइन कि तपाईँले जुन जस्तो बनायो त्यस्तै तरिकाले राजा राख्ने होइन।
अनि कुरा
राजा भनेको सबैको मन मन्दिरमा छ। राजाको अवस्था किन आयो भन्दाखेरि, राजाको आवश्यकता किन पर्यो भन्दाखेरि, आज राजा हामीले मानेको हिन्दू धर्म नष्ट भइरहेछ। गार्जेन बिनाको, अभिभावक बिनाको हामी नेपाली जनताहरूको यहाँनिर भनौँ न दिनको चैन छैन, रातको निन छैन। अहिले कुन नेपाली जनताको घरमा सुख शान्ति छ भन्नुहोस् त? राजा भएको बेलामा तपाईँले दुःख कष्ट पीडा भोग्नुभएको थियो? ल भन्नुहोस्, के भोग्नु भयो?
किन थिएन र?
ल तपाईँलाई के पाएन?
राजा भएकै बेलामा होइन विदेश गएको मान्छे।
ल के कमी थियो, के महसुस थियो? के तपाईँ आफ्नो देश छोडेर खाडी मुलुक जानुपर्ने अवस्था थियो?
अब ल्याउने राजा चाहिँ कस्तो खालको राजा ल्याउने भन्नु न, म यहीँ छु के।
ए राजा भनेको राजाले काम गर्ने होइन, राजा आफ्नो ठाउँमा बस्नुहुन्छ। राजाको नेतृत्वमा राजालाई हामी सम्मान गर्छौँ। किनभने यहाँ सुन्नु, एउटा राजाले देश चलाउँदाखेरि कति सुख शान्ति थियो।
अहिले पनि राष्ट्रपति छ नि त, छैन? कति काठमाडौँ
आज हजारवटा राजा जन्मिँदाखेरि नेपाली जनताको हालत के भयो? आज देश राम्रो भएको छ? देशलाई कस्तो बदनाम भएको छ? आज भ्रष्टाचारी देश, ठगी देश, भिखमङ्गा देश, यो कसको पालमा?
त्यही त, गणेश बज्राचार्यले ल्याउने राजा चाहिँ कस्तो स्वरूपको राजा हो भन्ने कुरा हो के।
तपाईँलाई एउटा राजाको मात्रै तपाईँलाई धेरै नै राजा देखिन्छ, तपाईँलाई चाहिँ घृणा लागेको जस्तो लाग्छ। तपाईँलाई राजा मन नपरेको कारण कस्तो खाले राजा?
पहिला भन्नु न अनि भन्छु म घिन लागेको कुरा।
राजा भनेको कस्तो हुन्छ? हाम्रो बाबुबाजेले राजा कस्तो चुनेको थियो, त्यस्तै हामी राजा चुन्छौँ, हामी छोराछोरी नातिहरूले पनि।
बाबुबाजेले राजा त चुन्नै पाएन, खालि त्यो चाहिँ अब सन्तान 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 हुँदै गएन, बाध्य भएर मान्नु पर्यो हो नि त।
हेर्नुहोस्, अब म तपाईँलाई राम्रोसँग, तपाईँलाई राजा कस्तो चाहियो भनेर तपाईँले मलाई बारम्बार सोध्नुभयो।
हो यही भन्नुहोस् तपाईँलाई, हो आज यही भन्नुहोस्।
म राजा भन्छु। राजा हामीलाई कस्तो चाहियो भन्दाखेरि राजा देशको लागि चिन्तन गर्ने राजा चाहियो हामीलाई। जस्तै नेपाली जनतालाई पीड मार्का दुःख परेको छ भने त्यसको चाहिँ चिन्ता गरोस् क्या, त्यसलाई उद्धार गरोस्।
यहाँ
नेपाली जनतालाई दुःख नहोस्, कष्ट नहोस्, पीडा नहोस्, भोकै नबस्नु परोस्, बेरोजगार नहोस्, अशिक्षित बन्नु नपरोस्, त्यस्तो राजाले चाहिँ हामीलाई सम्पूर्ण सुविधा चाहिँ राजाले चाहिँ हामीलाई दियोस्, त्यस्तो खाले हामीलाई राजा चाहियो। पहिला जसरी दिँदै आइरहेको थियो राजा भनेको त राजा त हाम्रो त ज्ञानेन्द्र शाह हो
को छ व्यक्ति, ट्याक्कै भन्नुहोस् को छ? ज्ञानेन्द्र शाहले 5 वर्ष कार्यकाल चलाउँदा भयो त्यो कुरो?
होइन? राजा ज्ञानेन्द्र शाह जब राजा स्थापना हुने बेलामा दल पार्टीले किन भएन?
भयो कि भएन भन्नु न मलाई।
उहाँले राजाले के
62 सालसम्म जनता सन्तुष्टि भएको भए आन्दोलन किन चल्यो त?
62 सालमा राजा थियो?
तपाईँ के कुरा गर्नुहुन्छ?
किन थिएन?
काङ्ग्रेसको सरकार होइन, 46 सालदेखि काङ्ग्रेस सरकार होइन।
राजा त राजै थियो नि त।
48 सालमा कृष्ण प्रसाद भट्टराई होइन काङ्ग्रेसका नेता होइन, देशको प्रधानमन्त्री को थियो?
खै व्यवस्था परिवर्तन भए जस्तो त लाग्दैन।
व्यवस्था परिवर्तन कसले काङ्ग्रेसले गर्नुपर्ने थियो नि, खोइ त गरेको त होइन।
न त वीरेन्द्रको पालामा भयो, न ज्ञानेन्द्रको पालामा भयो।
राजाको कार्यकालमा चाहिँ सबै सुविधा सम्पन्न थियो, जनताले राहत पाएको थियो, रोजगार पाएको थियो, स्वास्थ्य शिक्षा, खाना लाउन, बस्न उठ्न सबै पाएको थियो। तर 46 सालदेखि जब आन्दोलन सुरु भइसकेपछि 46 सालमा आन्दोलन भयो, 48 सालमा चाहिँ जब कृष्ण प्रसाद भट्टराई चाहिँ प्रधानमन्त्री बस्नुभयो, आखिरमा काङ्ग्रेसले नै कृष्ण प्रसादलाई त सरकारबाट त बाहिर पाखा लगायो नि, फ्याल्यो नि। त्यसपछि गिरिजा सरकारको पालामा सरकारमा हेर्नुहोस् त,
त्यही सुख र सन्तुष्टि भएर 51 सालमा माओवादी जन्मेको होला होइन?
जब गिरिजा प्रसाद सरकारमा आएपछि उद्योग कल कारखानाहरू जो कि नेपाली जनताले उद्योग कल कारखानामा काम गरेर आफ्नो बालबच्चा परिवारको भविष्य बनाइरहेको थियो, आफ्नो बालबच्चालाई पालिरहेको थियो, त्यो अवस्थाबाट वञ्चित कसले गरायो? काङ्ग्रेसको पार्टीले गराएन। त्यो बाँसबारी छाला उद्योग कसले बेच्यो? जुट मिल कसले बन्द गरायो?
अनि त्यो सन्तुष्टिबाट माओवादी किन जन्मेको भने के?
हो, त्यसको कारणले माओवादी जन्मेको। राजा भएको कार्यकालमा चाहिँ माओवादी जन्मेको होइन। राजालाई फ्यालेको त 46 सालमा फ्यालेको, 62-63 सालमा त काङ्ग्रेस एमाले फ्यालेको। यसरी बुझ्नुहोस्। तर यहाँनिर उल्टो भ्रम फैलायो, समाचार बनाइदियो। तपाईँ आफै विचार गर्नुहोस्।
फालेको हुनु काङ्ग्रेस एमाले त त्यहाँबाट पो बरु सत्तामा आए त, कस्तो कुरा गर्नुहुन्छ तपाईँले?
अनि 50 सालमा को थियो? 51 सालमा को थियो?
राजा राजै थियो नि, थिएन र?
सरकार कसको थियो? त्यो सरकार चलाउनेको हुन्छ कि राजा? अहिले पनि त राजा थियो, के राजाले देश चलाएको छ अहिले?
राजा अन्तर्गत गठन भएको हो।
अहिलेको 82 सालमा पनि त राजा छ नि त, जहाँ भए पनि त नेपालमा राजा छ नि त। के राजाले सत्ता पाउ कुर्सीमा बसेर चलाएको छ, देश चलाएको छ? राजाको त एउटा नाम मात्रै छ नि त, काम त सबै यो दल पार्टीको हो नि त।
ल समग्रमा यसरी बुझौँ के अरे गणेशजी, जस्तो भनौँ न राजा भनेको तपाईँले भनेको चाहिँ ज्ञानेन्द्र शाह जस्तो मान्छे नै अब नेतृत्वमा चाहिन्छ भन्न खोज्नु भएको तपाईँले।
चाहिन्छ राजा गार्जियन बिनाको देश, यो देश सम्हाल्नु कुनै पनि दल पार्टीले नसकेको खण्डमा चाहिँ राजाको आवश्यकता छ।
के तपाईँले पारस जस्तो त भन्न खोज्नु भएन नि?
हजुर,
पारस त भन्न खोज्नु भएन नि?
तपाईँ हेर्नु, राजाको वंशमा जो जो राजा बन्छ बनोस्, हामीले त्यसमा टाउको दुखाइ छैन। किन राजाको राजा हामीलाई एउटा राजा बनेपछि के 10वटा राजा हामीले राजगद्दीमा बिसाउनु पर्छ र? आज कुनै पनि देशमा इतिहासमा यस्तो घटना घटेको छ त? राजा भनेपछि सबैको साझा हो क्या। एकजना राजा भएपछि पुग्यो, 10वटा राजा राख्नुपर्छ भन्ने आवश्यकता छैन। कुन देशमा राजा 10वटा राखेको छ भन्नुहोस् त? के बेलायतमा राखेको छ? जापानमा राखेको छ?
राजा एकजना भयो नि भाइ भारदारहरू हुन्छ, आसेपासे हुन्छ, किन हुँदैन?
अनि त्यो त छोड्नु, त्यो तपाईँ हाम्रो टेन्सन होइन, चिन्ता होइन। देश जसले बनाउँछ त्यसलाई हामीले मान्नुपर्छ, सम्मान गर्नुपर्छ। राजा एकजना भएपछि पुग्छ। तर म के भन्छु भने राप्रपा आजसम्म पनि दाग लागेको पार्टी भनेर कसले औँला उठाउन सक्छ राप्रपालाई?
किन सक्दैन?
ल कुन दल पार्टीले भन्नु सक्छ?
कमल थापाको पालामा भएको होइन?
कमल अहिले को छ? अहिलेको सभापति को छ?
पटक पटक सरकारमा गएको हो कि होइन भन्नु न?
कमल थापाको पालामा त कमल थापाले जे गर्यो, कमल थापाको पालामा राप्रपा पार्टीलाई ध्वस्त बनाउँदा कमल थापाको पनि त हात थियो नि त, जिरोमा ल्याएको थियो नि त।
राप्रपा पहिला पनि सरकारमा गएको हो कि होइन भन्नु न?
अहिले हिरोमा ल्याउनु त राप्रपाका राजेन्द्र लिङ्गदेन ल्यायो नि त। हो, राजेन्द्र लिङ्गदेन जस्ता व्यक्ति पनि राजावादी बन्यो भनेपछि तपाईँ हामी सुध्रिने कि नसुध्रे? अब तपाईँलाई भन्छु, राजेन्द्र लिङ्गदेन जस्ता व्यक्तिलाई चाहिँ सुधार दियो भने राजावादीमा पनि केही कमी कमजोरी थियो।
गणेश थापाले के गरेको छ भन्नु न?
आज राजावादी पार्टीमा केही कमी कमजोरी देख्नु भएको छ? मलाई भन्नुहोस् न, राजेन्द्र लिङ्गदेन के राजावादीको मुद्दा उठाउँदा, हिन्दू राज्यको मुद्दा उठाउँदाखेरि आज उसले गलत गर्यो कि सही गर्यो? तपाईँ मलाई क्वेसन भन्नुहोस् ल, एन्सर दिनुहोस्।
अनि त्यो त एजेन्डा मात्रै हो नि, उहाँको एजेन्डा मात्रै हो नि।
एजेन्डा कुन दल पार्टीको एजेन्डा छैन त? कुनै दल पार्टीले लागू गरे आज?
त्यो एजेन्डा भन्नको लागि हो, कसैले पुरा गर्नको लागि घोषणा पत्रहरू एजेन्डा भन्ने कुरा त्यो कागजी रूपमा मात्रै हुने भयो क्या।
हो, अब तपाईँले सही रास्तामा आउनु।
हो,
एजेन्डा कुनै दल पार्टीले गर्दैन, तर राजाले गरेको एजेन्डामा तपाईँ हामी त हिँडिरहेको छौँ नि, बाँचिरहेको छौँ नि त।
यसपालि तपाईँहरूको चाहिँ घोषणा पत्रमा एजेन्डा के होला भन्नुहोस्?
हाम्रो घोषणा पत्र त हेर्नुहोस्, 50औं वर्षदेखि राजा स्थापना भएदेखि, यो दल पार्टी खोलेदेखि आजसम्म पनि राजाकै घोषणा पत्रमा एजेन्डामा चाहिँ यो दल पार्टीले अगाडि बढिरहेको छ। कुन नौलो कुरा निकालेछ ल? काङ्ग्रेसले कुन नौलो एजेन्डा निकाल्यो?
तपाईँहरूको भन्नुहोस् न, काङ्ग्रेसको एकछिनपछि आउँछु के।
माओवादीले कुन नौलो निकाल्यो भन्नुहोस् त? त्यही राजाले ल्याएको एजेन्डामा चाहिँ त्यसलाई हारालुच गरेर आफ्नो आफ्नो भागबन्डा छुट्याएर चाहिँ आज त्यो पनि कार्यान्वयन गर्नु सकेको छ। त्यही राजाकै एजेन्डामा हामी चलिरहेको छौँ भने अब कुन एजेन्डा ल्याउनु पर्यो भन्नुहोस् त? अब राजाले कुन एजेन्डा, राप्रपाले कुन एजेन्डा ल्याउनु पर्यो, राजेन्द्र लिङ्गदेन कुन एजेन्डा ल्याउनु पर्यो?
पुरानो पार्टीलाई त अब जनताले जवाब दिइहाल्छ, छ, तपाईँहरूको कुराकानी गर्दैछु कि मैले।
नेपालीलाई सबैभन्दा आवश्यकता के छ भने म तपाईँलाई भन्छु, नेपालीलाई सबैभन्दा आवश्यकता भनेको रोजगारको लागि हो, स्वास्थ्य, शिक्षा, खान लाउन, बस्न, बस।
अरूको जस्तै देखियो नि त तपाईँहरूको नि।
किन यो बाहेक तपाईँ अरू नयाँ नयाँ एजेन्डा ल्याएर यसलाई वञ्चित गर्ने तपाईँ बाँच्न सक्नुहुन्छ? हाँ,
तपाईँहरूको नि केही फरक त देखिएन।
यो एजेन्डा कसले ल्याएको? राजाको कार्यकालमा, राप्रपाको कार्यकालमा आएको हो कि होइन? आजसम्म पनि कायम छ नि त।
हो, राप्रपा नेपालले अहिलेसम्म गर्न सकेका छैन, यो मान्नुहुन्छ नि तपाईँ?
के गर्नु छ? राजा राप्रपालाई के सरकारमा राख्यो?
पटक पटक सरकारमा आएको होइन।
पटक पटकमा सरकारमा आयो।
तपाईँले कुन रापापाको सरकार आयो भन्नुहुन्छ?
मिलिजुली सरकारमा गएन, मिलिजुली सरकारमा गएन,
कुन मिलिजुली सरकार भन्नुहुन्छ? कति वर्ष कमल थापाको कुरा नगर्नुहोस्।
कमल थापा गृहमन्त्री भएन,
राजेन्द्र लिङ्गदेन आएको छ, राजेन्द्र लिङ्गदेनको पालमा गणेश बज्राचार्य आएको छ रापापामा।
सूर्य थापा भयो हिजोको दिनमा।
आज रापापाको झन्डा बोकेर हिँडिरहेको छ को? गणेश बज्राचार्य। एउटा पहिला त एउटा स्वतन्त्र नागरिक थियो नि त, स्वतन्त्र नागरिक थियो, स्वतन्त्र अभियन्ता थियो नि।
तपाईँ आएकोदेखि होइन कि विगतदेखि कुराकानी गर्नु पर्यो।
आज राजाको पक्षमा राजेन्द्र लिङ्गदेनको पार्टीमा रापापा पार्टीमा किन आबद्ध भयो? अब देश बचाउनु पर्यो, धर्म बचाउनु पर्यो, हाम्रो संस्कृति बचाउनु पर्यो, नागरिक बचाउनु पर्यो, राष्ट्र बचाउनु पर्यो।
तपाईँले नि केन्द्रीय सदस्य पाउनुभयो, त्यही भएर आउनुभयो नि।
जति भ्रष्टाचार यो दल पार्टीले लगाएको छ, आज हेर्नुहोस् त, यत्रो वर्ष राजाले 240 वर्ष राज गर्यो नि, तर यसरी चाहिँ देशलाई चाहिँ अपमान हुने, दाग हुने भनेर चाहिँ आरोप त लगाएको थिएन नि। आज हेर्नुहोस् त, 46 सालदेखि यतातिर 82 सालमा आउँदाखेरि तपाईँको हेर्नुहोस् त भिखमङ्गा देश भनेर पहिचान बन्यो, हो कि न? भ्रष्टाचारी देश भनेर पहिचान भयो, ठगी देश भनेर पहिचान भयो। भनेपछि नेपालीको इज्जत कहाँ गयो? देशको इज्जत कहाँ गयो?
गणेश, यो विषयमा एकछिनपछि हामी आउँला होइन, अथवा चाहिँ अब अन्य विषयमा पनि हामी छलफल गरौँला। जस्तो अब यतिखेर माहौल तपाईँको चाहिँ राजसभामय भएको छ, देशभरि दौड होइन, बालेन्द्र शाह पूर्व पश्चिमदेखि फेरि पूर्वमै फर्किनु भएको छ। यतिखेर सुकुम्बासी बस्तीमा पुगेर उहाँले चाहिँ अब सबै सुकुम्बासीहरूले अब लाल पूर्जा तपाईँहरूको नाममा पाउनुपर्छ भनेर यतिखेर भनिराख्नु भएको छ। यो विषयलाई कसरी लिनु भएको छ तपाईँले? हाँस्नुभयो त।
मलाई धेरै एकदम हाँसो लाग्यो जुन तपाईँले यो राष्ट्रिय स्वतन्त्र पार्टीको महल बनिरहेछ, मह बनिरहेछ।
एकदम
आज काठमाडौँलाई हरिबिजो शाह चाहिँ फेरि त्यो सुकुम्बासीलाई चाहिँ लाल पूर्जा दिनुहुन्छ भनेर चाहिँ भ्रम चाहिँ समाचार फैलाउनु भइरहेछ।
यहाँको र त्यहाँकोमा त फरक छ होला नि त सुकुम्बासी।
हेर्नुहोस्, यहाँको सुकुम्बासीलाई लाल पूर्जा दिन सक्ने हैसियत राखे बालेन शाहले, राष्ट्रिय स्वतन्त्र पार्टीले। त्यही सुकुम्बासीको घरमा डोजर चलाउने को? बालेन शाह होइन? त्यही बालेन शाहले यहाँको सुकुम्बासीलाई डोजर चलाएर उठी बास गर्नु लगायो, कबाडीहरूलाई उठी बास गर्नु लगायो भने तराईमा गएर सुकुम्बासीलाई चाहिँ लाल पूर्जा वितरण गर्छ भन्दाखेरि कसरी पत्याउनुहुन्छ तपाईँ?
यहाँको सुकुम्बासीलाई यहाँ चाहिँ प्राकृतिक विपद बाढीले बगाउला भनेर डोजर चलाएको भन्ने कुरा आएको छ कि।
तपाईँको यहाँ के बाढी आउँछ? तराईमा हेर्नुहोस् न, तपाईँको पुरा बस्ती नै बगाएर लाने ठाउँ छ त्यस्तो तराईमा। तपाईँले देख्नु भएन कोशीको बाढ आउँदाखेरि झापा जिल्लातिर तराईतिर पुरा एउटा सहरै डुबिरहेछ। त्यस्तोमा चाहिँ सुकुम्बासीलाई लाल पूर्जा दिन्छ, व्यवस्थापन गर्छ। जसले काठमाडौँमा गर्नु सकेन, 5 वर्षको उहाँलाई चाहिँ मेयरको पदमा चाहिँ काम गर्ने जिम्मेवारी दिएको थियो नि त्यो जनताले, नागरिकले।
होइन, रियल सुकुम्बासीलाई त तपाईँको घरै बनाएको छ भन्ने कुरा आयो नि त धापसीमा।
कसले घर बनायो?
यस्तै कुरा सुनिन्छ त नि। अब घर बनाएर व्यवस्थापनको लागि रियल सुकुम्बासीलाई त्यहाँ घर बनाएर राखेको छ अरे यहाँ धापसी तल्लोतिर, तर त्यहाँ कोही पनि जाँदैनन्, यहाँ हुकुमबासीहरू बसेका छन् भन्ने कुरा आयो।
के भन्नु त? के बालेन शाहले बनाउनु भएको थियो?
हो,
कहिले बनाउनु भएको भनिन्छ?
यस्तै भनिन्छ।
सुन्नु मात्रै भएको हो, देख्नु त भएको छैन नि।
यहाँ तपाईँलाई म भिडियोको रूपमा प्रदान गरिदिन्छु के।
तपाईँलाई भ्रम भइरहेछ। सुकुम्बासीलाई त्यहाँनिर व्यवस्था गर्नुको लागि बालेन आउनुभन्दा अगाडि नै पहिले नै बनाएको थियो, तर सुकुम्बासीलाई चाहिँ त्यहाँनिर चाहिँ फिट भएन।
हो,
त्यहाँ सुकुम्बासीको चाहिँ हक अधिकारहरू जुन पाउने थियो नि, त्यो चाहिँ अन्याय भएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ सुकुम्बासीलाई पनि पाखा गरेको हुनाले एउटा भनौँ न जेलमा लगेर कोचेको जस्तै अवस्थाको त्यो घर भएको कारणले गर्दाखेरि सुकुम्बासी त्यहाँ जानु नमानेको। बालेनले के गरेको छैन?
अहिले सुकुम्बासी बसेको ठाउँ चाहिँ जेल जस्तो छैन भने
बालेनले के गर्यो भन्दाखेरि बालेनले सुकुम्बासी बस्तीमा डोजर चलाएर सुकुम्बासी बस्तीलाई चाहिँ हटाउने प्रयास गर्यो, काम गर्यो। हो, त्यसको विरोधमा अब चुनावमा उठ्यो भने चाहिँ म यहाँबाट हार्छु भनेर चाहिँ काठमाडौँबाट भागेर चाहिँ झापा जिल्ला पुगेको। के झापा जिल्लाको जनताले बालेनलाई भोट दिन्छ? कुन आधारमा दिन्छ भन्नुहोस् त?
किन दिँदैन?
कसरी दिन्छ भोट? त्यही तराईको जनता, मधेस जनतालाई चाहिँ काठमाडौँमा लखेटेको बालेन शाह होइन?
झापाको त उहाँ त
शाहको इज्जत राख्यो, तराईको छोराको इज्जत राख्यो। त्यही छोरा तराईको छोरा भनेर अहिले जनकपुरमा गर्व गरिरहेछ। त्यही तराईको छोरा मधेसको छोराले यहाँबाट चाहिँ उठी बास गराएर छ।
किन लखेटे भन्नु न, किन लखेटे?
हेर्नुहोस् त, कति लाठी जुत्ता ढुङ्गा मुढा कति घाइते भयो ती मधेसका छोराहरू, ती कवाडी सङ्घका छोराहरू कति घाइते भयो, कतिको आँखा फुट्यो।
अनि संरचना तपाईँको चाहिँ अब थिएन।
कहिले पनि बालेन शाहले उपचार गरायो? आज त्यसको चाहिँ हिसाब लिने दिन आयो नि त। जब तक गिदर की मौत आती है ना तो शेर की तरह भागती है ना। यही हो। अब बालेनको पनि मौत आइसक्यो। अब जनकपुरमा गएर चाहिँ चुनाव लडेर चाहिँ जित्छु र प्रधानमन्त्री बन्छु भनेर त्यो नि ख्वाब नि अब यो जन्म होइन, 7 जन्ममा पनि पाउँदैन। किन अब त्यसले त सजाय पाउँछ, सजाय।
जनकपुरमा होइन, झापामा जाँदैछ यतिखेर।
त्यही त झापामा उसको जमानत जफ्त हुन्छ। के मेडियाबाजी गरेर झुन्ड जम्मा गरेर प्रचार प्रसार गरेर के चुनाव जितिन्छ?
जमानत जब हुनुहुन्छ अरे तपाईँले।
अनि कसले भोट दिन्छ? पोखराको जनताहरू कार्यकर्ताहरू लिएर गएर, चितवनको कार्यकर्ताहरू राष्ट्रिय स्वतन्त्र पार्टीको झुन्ड लिएर गएर झापामा तमासा देखाएर के गरेको? फिल्म सुटिङ गर्नु गएको बालेनले त्यहाँ गएर
यतिखेर गणेश बच्चाले यहाँ मान्छे बोलायो भने 10 जना आउँदैन, तर राप्रपाको पछाडि त के अरे रासोपाको पछाडि त त्यत्रो झुन्ड देख्नुभयो नि तपाईँले।
एउटा चटक्के छ नि बाँदर, बाँदरलाई पनि कुनै पनि ठाउँमा नचाइदिनुहोस् कि त्यहाँनिर भिड जम्मा हुन्छ, बालेनको भन्दा पनि भिड जम्मा हुन्छ, बुझ्नुभयो? बाँदर नाच नचाउँदाखेरि, बाँदरलाई डमरू बजाएर नचाउँदाखेरि यहाँ पनि जम्मा हुन्छ।
काम गरेर देखाएको मान्छे होइन बालेन शाह।
बाँदर जस्तै भएको छ अहिले बानी शाह पनि, जस्तै झापामा गएर बाँदर जस्तै नाचेको हो कि होइन?
अनि त्यही चट्के उफ्रेर सिंहदरबार पुग्यो भने तपाईँ के भन्नुहुन्छ त फेरि?
बाँदर सिंहदरबार होइन, रुखको टुप्पोमा पुग्छ। अहिले बालेन शाहको हालत बाँदरको भएको छ। ल, कहिले जिन्दगीमा ननाचेको त्यस्तो तरिकाले झापामा गएर त बाँदर यहाँ नाच नाचेको, अनि कति चाँडो रिस उठेको, आफ्नै कार्यकर्ता समर्थकलाई धक्का लगाएर जा उता जा, उता जा, मेरो सामान नआइज भनेर त्यसरी गजडीले गजडीको पावर देखाएको।
होइन होइन, त्यहाँनिर त्यो उम्मेदवार दर्ता गर्न डिस्टर्ब हुन्छ भनेर धकेलेको हो नि त।
डिस्टर्ब हुन्छ भने गाडी बाजा साजा लिएर किन जानु परेको त?
त्यो
कार्यकर्ता झोले मिडिया लिएर किन जानु परेको त?
जनताको स्वागत हो नि त त्यो, त्यसरी उठ्नु पर्यो नि त।
स्वागत हो, चुनाव जितेको हो, चुनाव जितेको हो, सरकारमा जानु लागेको हो, सरकारमा जानु लागेको हो,
चुनाव जित्नलाई उठेको हो, सरकारमा जानलाई उठ्न लागेको हो नि त।
उठ्न लागेको। सरकारले यो अहिले निर्वाचन आयोगले मापदण्ड लगाएको छ कि छैन? कतिजनाको झुन्ड लिएर जानुपर्छ, के के गरेर जानुपर्छ चुनावमा? उम्मेदवार दल दर्ता गर्नुको लागि, उम्मेदवार दर्ता गर्नुको लागि कतिजनाको समूह लिएर प्रचार प्रसारलाई कतिजनाको तोकेको छ?
होइन, तपाईँ यति ठुलो कुराकानी गर्नुहुन्छ, यहाँ सुन्नुहोस् है।
आचार संहिता कति कति तोकेको छ? आज पालन गर्यो बालेनको टिमले, घन्टेको टिमले पालन गर्यो। आज हेर्नुहोस् त, चुनाव जित्नु कहिले कहिले रवि लामिछानेले ए बालेन शाह प्रधानमन्त्री, ए डाक्टर स्वर्णिम वाग्ले तपाईँ अब आउने बजेट चाहिँ लेख्नुहोस्, अर्थमन्त्रीको पद दियो, आफू गृहमन्त्रीको पद। यो के हो? यो बच्चाको खेलाउना हो क्या, भाँडाकुटी हो क्या?
इन्डियाबाट घोषणा गरिसक्यो, तपाईँ कहाँ हुनुहुन्छ? इन्डियादेखि घोषणा गरिसक्यो यहाँ आगामी प्रधानमन्त्री बालेन शाह भनेर।
हो, त्यसरी देश बचाउनु पर्छ। अब राष्ट्रिय दल पार्टी भनेको राप्रपा पार्टी हो। त्यही कारण राप्रपा पार्टीले चाहिँ देश बचाउनु, नागरिक बचाउनु, राष्ट्र बचाउनुको लागि चाहिँ हिन्दू राज्य कायम नभएसम्म देशमा ब्रह्मलुट हुन्छ। भोलि तपाईँ हामी यसरी बाँच्न सक्दिनँ।
ल झापा 5मा के राप्रपाको उम्मेदवार छ कि छैन भन्नुहोस् मलाई।
भ्रष्टाचारले चरम सीमा नागिसक्यो।
राप्रपाको उम्मेदवार छ कि छैन, जित्छ कि जित्दैन भन्नुहोस्। राप्रपाको उमेर झापा 5मा
किन छैन? हरेक छ,
को छ भन्नुहोस् ल, त्यहाँको को छ भन्नुहोस् न।
हरेक छ। यहाँ सुन्नुहोस् ल, तपाईँले एउटा कुरा भन्नु, राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा बालेन शाह भयो, 3 नम्बरमा को उठेको छ भन्नुहोस् ल।
झापा 5मा राप्रपाको को छ भन्नुहोस् ल।
म तपाईँलाई भन्छु, तपाईँ मेरो टिचर हो, तपाईँ मसँग अन्तर्वार्ता लिनु आएको कि मलाई त्यो आफ्नो उम्मेदवारको नाम सोध्नु आएको?
मैले तपाईँलाई क्वेसन गरेको भन्नु न। तपाईँलाई मैले यतिखेर क्वेसन सोध्दैछु म तपाईँलाई।
नाम सोध्नु आउनु भएको है, तपाईँ मेरो घरमा आउनुहोस्, तपाईँलाई म राप्रपाको सदस्यहरू नेपाल अधिराज्यभरि उठेको नम्बर दिन्छु, नाम दिन्छु।
तपाईँ केन्द्रीय सदस्य हो, तपाईँ केन्द्रीय सदस्य हो। मैले त्यही भएर सोधेँ झापा 5मा अहिले सबभन्दा एपिसेन्टर भनेको त्यहाँ हो।
तपाईँ मिडियाकर्मी हुनुहुन्छ, तपाईँ झापामा को को उम्मेदवार उठेको छ मलाई जानकारी गराउनुहोस् ल।
होइन, तपाईँले जानकारी दिनु न मलाई।
तपाईँ भन्नुहोस् 5 नम्बर क्षेत्रमा कुन कुन दलको पार्टीको उम्मेदवार उठेको छ भन्नुहोस्।
तपाईँलाई आउँदैन भन्नु, म भनिदिन्छु।
तपाईँलाई आउँदैन भने भन्नुहोस् मलाई, तपाईँलाई आउँछ भने भन्नुहोस् ल।
ल भन्नु न,
ल तपाईँ भन्नुहोस्। तपाईँ एउटा कुरा के भन्छु भने तपाईँ घन्टे ग्याङको मिडिया जस्तो लाग्यो मलाई।
तपाईँलाई थाहा छैन उसो भए। जमानत जम्मा त तपाईँहरूको हुने रहेछ नि त यतिखेर। त्यो होइन,
तपाईँ अरू क्वेसन आउँदैन, देश बनाउनु आउँदैन, त्यो घन्टे ग्याङ ठगीहरूको मात्रै पक्षमा चाहिँ तपाईँ घन्टे ग्याङलाई चाहिँ सरकारमा पुर्याउने यो छलकपट गरेर चाहिँ तपाईँ मलाई चाहिँ नेपाली
त्यो होइन। झापा 5को कुराकानी गर्दैछु। यतिखेर प्रधानमन्त्री को हुने डिसाइड हुने ठाउँ भनेको त्यहाँ हो क्या। राप्रपाको त्यहाँनिर को छ, जित्छ कि जित्दैन भन्नु न।
होइन, तपाईँलाई कसले यो जानकारी दियो कि झापा 5 नम्बर क्षेत्रबाट चाहिँ प्रधानमन्त्री बन्ने चाहिँ निर्णय गर्छ भनेर? कसले तपाईँलाई यो पाठ सिकायो? तपाईँ त 14 अङ्गको मिडिया हो। तपाईँले झापा 5 नम्बर अस्तिसम्म कसले वास्ता गर्थ्यो झापा 5मा?
पुरानो पार्टीमा केपी शर्मा ओली दावेदार हो, प्रधानमन्त्रीको रूपमा अगाडि सारिएको छैन।
पहिला केपी शर्मा ओली कहाँबाट उठेको थियो? काठमाडौँबाट उठेको थियो पहिला सुरु सुरुमा चुनाव, पछि झापा गएको। जति पनि प्रधानमन्त्री भएको थियो नि यहाँ काठमाडौँबाट उम्मेदवार को उठेको थिएन?
होइन, राप्रपाको दम छ भने नि तपाईँको झापा 5मा गएर लिङ्गदेनलाई उठाउन सक्नुहुन्छ ल भन्नु न।
झलनाथ खनाल उठेन कि, यहाँ सुन्नु, माधव नेपाल उठेको थिएन कि, गिरिजा प्रसाद उठेको थिएन कि, शेरबहादुर देउवा उठेको थिएन कि, को को उठेन भन्नुहोस् त काठमाडौँमा प्रधानमन्त्री बन्ने व्यक्तिहरू?
तपाईँले मलाई एउटा कुरा भन्नुहोस् होइन, झापा 5मा गएर राजेन्द्र लिङ्गदेन उठेर जित्न सक्नुहुन्छ? त्यो दाबी गर्नुहोस् न त।
अरे 3 नम्बरबाट बहुमत लिएर देखाइदिन्छ राजेन्द्र लिङ्गदेनले।
5 नम्बर कुराकानी गर्दैछु।
किन उसको क्षेत्र 5 नम्बरमा छ त? चुनाव भोटर लिस्ट 5 नम्बरमा, 3 नम्बरमा छ भने 5 नम्बरमा जान्छ, किन जानुपर्ने?
एमाले सपोर्ट गरेन भने झापा 3बाट राजेन्द्र लिङ्गदेन त्यहाँ पनि हार्छ ल हेर्नुहोस्, यति कुरा
तपाईँले पानीमा पादेको जस्तै कुरा गर्नुहुँदैछ। तपाईँमा क्वेसन छैन भने क्वेसन नगर्नुहोस्। यो झारपाते क्वेसन गरेर चाहिँ यो चाहिँ भ्रमण नपार्नुहोस् जनतालाई। जनता सचेत भइसक्यो, जनताले रोजेको छ।
रियालिटी तपाईँले सक्नुहुन्छ।
अब की बार राजेन्द्र सरकार, अब की बार राजेन्द्र सरकार, अब की बार राजेन्द्र सरकार। भोट केमा हलोमा, भोट केमा हलोमा, भोट केमा हलोमा।
फेरि फेरि भन्नुहोस् त, आपके बार इन्डियाको नारा कहाँबाट लिएर आउनु तपाईँले?
राजेन्द्र सरकार इन्डिया। अनि घन्टे ग्याङले अब के बार बालेन सरकार भन्दा त कहाँको थियो त?
किन कपी गरेको त अर्काको?
होइन, अब के बार बालेन सरकार भनेर कहाँको भन्ने नारा?
ल अरूले त भन्यो, तपाईँले पनि त्यही कपी गर्ने।
ए रापपाले भन्दा चाहिँ इन्डियाको नारा, अनि घन्टे ग्याङले भन्दा चाहिँ नेपालको नारा।
त्यो पनि इन्डियनै हो, त्यो पनि इन्डियनै हो।
अनि पहिला कसले निकालेको थियो अब के बार बालेन सरकार? कसले भनेको थियो?
तपाईँहरूको देशभक्ति छैन, नेपाली तपाईँको शब्द छैन।
हो, जैसा को तैसे करके जवाब देना पड़ता है, समझ गया?
अब फेरि हिन्दी बोल्दै हुनुहुन्छ तपाईँ अब। ल
आपने हमको मजबूर किया हिंदी बोलने के लिए। हम तो वीर गोर्खाली का संतान है, हम वीर का मान सम्मान करते हैं, लेकिन ये घंटे गैंग सब भारत में जाता है आशीर्वाद लेने के लिए।
ल,
गया कि नहीं? अर्थमंत्री का नाम लेने से पहले डॉक्टर सोनी वाग तो गया ना भारत में, गया कि नहीं?
तपाईँहरूभन्दा ठुलो पार्टी त हर्क साम्पाङको पार्टी हुन्छ जस्तो लागिरहेको छ कि मलाई।
राम्रो गुड, हर्क साम्पाङ जिन्दाबाद भएको राम्रो, तर यो तालीको घन्टेको पार्टी हाम्रो रापपा भन्दा पनि तल झर्छ ल।
तपाईँको त चाहिँ पार्टीको नैतिकता पनि देखेन यतिखेर। आफ्नो पार्टीलाई सपोर्ट गर्न छोडेर अर्कोलाई ताली बजाइराख्नु भएको।
किन? देशभक्त पार्टी, इमान्दार पार्टी, जातले हामी सपोर्ट गर्दिन। हामी निस्वार्थले जात होस्, जुनै जातको होस्, दलको होस्, तर राम्रो इमान्दार व्यक्ति उम्मेदवार छ भने, पार्टी दलमा छ भने हामी स्वागत गर्छौँ। उनीहरूसँग सहकार्य गरेर हामी जाने हैसियत राख्छौँ। किन? देश बनाउनु छ, राष्ट्र बचाउनु छ, जनतालाई बचाउनु छ। अरू दल पार्टी जस्तै विदेशीको डलर खाएर देशलाई नर्क बनाउने, देशलाई कङ्गाल बनाउने, देशमा र नेपाली जनतालाई लखटेर खाडी मुलुकमा पठाउने त्यस्तो दल पार्टीको हामी कहिले सपोर्ट गर्दिनँ। आज त्यसको कारणले गर्दाखेरि आज देश तबाह भएन। आज तपाईँ हाम्रो कहाँ रोजगार छ? आज मिडियाकर्मी हेर्नुहोस् त, भौतारेर हिँड्नुपर्ने छ। आज मिडियाकर्मीको इज्जत छैन, मान छैन, सम्मान छैन। नेता दलहरूको पनि मान सम्मान छ, आज नेपाली जनताको मान सम्मान छ। यो मान सम्मान निलाम गर्ने को दलहरू भनेपछि यो काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी पनि मुछ्छ नि त।
ल, झापाको मतदातालाई अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
झापाको मतदातालाई म के भन्न चाहन्छु भने तपाईँ सही व्यक्तिहरूलाई भोट दिनुहोस् जो बेदाग हो, जो देश बनाउन सक्ने क्यापेसिटी हैसियत राख्छ भने, या गरिब किन नहोस्, भिखमङ्गा किन नहोस्, हो त्यस्तो उम्मेदवारलाई भोट दिनुहोस्। यो पावर, पैसा, दल, पार्टी, यो मिडियाबाजी गर्ने, धेरै यो पैसा खर्च गरेर चाहिँ सरकारमा जाने, देशमा चाहिँ झुटो आश्वासन दिने, नेपाली जनतालाई चाहिँ भ्रममा पार्ने, ललिपप देखाउने त्यस्ता दल पार्टी नेतालाई भोट नदिनुहोस्। गरिबलाई दिनुहोस्, इमान्दारलाई दिनुहोस्, युवालाई दिनुहोस् भन्न चाहन्छु म।
समय र संवादको लागि धन्यवाद तपाईँलाई। ल
हस् त, धन्यवाद।
जय बङ्गाल।
नि त
भनेपछि नेपालको वीर गोर्खालीले नेपालको लागि कहिले लड्यो भन्नु?
आज वीर
जहिले शान्ति सेनाको नाममा, विश्वयुद्धको नाममा खालि विदेशसँग मात्रै हाम्रो वीर बहादुर गोर्खाली देखाएको होइन,
त्यही बहादुर गोर्खाली भनेकै नेपाली हो। तपाईँ यसरी बुझ्नुहोस्। आज बच्चाको भनेको वीर गोर्खाली भनेको तपाईँ हामी सबै जात जाति धर्मकाहरू नेपाली दाजुभाइले बचाउनु भएको।
नेपालको लागि चाहिँ त लडेको भन्ने कुरा हो क्या।
त्यस कारणले हामी वीर गोर्खालीमा हामीले मात्रै गर्व गर्ने होइन, आज विश्वले गर्व गरिरहेको छ। त्यसलाई बचाउनुको लागि चाहिँ हिन्दू राज्य कायम गर्नुपर्छ। किनभने यत्रो रगत खुन पसिना बलिदान दिएर ल्याएको यो देश, बचाएको देशलाई चाहिँ आज हामी कसरी विदेशको हातमा सुम्पिन सक्छौँ भन्नुहोस् त?
आफ्नो देशको लागि नि लड्नु पर्यो भन्ने कुरा हो नि त।
आफ्नो देशको
आफ्नो देशको सीमा सुरक्षाको लागि लड्नु परेन, देशभक्तको लागि लड्नु परेन।
है, त्यो त देशको सुरक्षाको लागि त हाम्रो त नेपाली सेनाहरू छन्, आर्मीहरू छन्, हामी त सधैँ लडिरहेको छु नि। हामीलाई त देशभन्दा त व्यक्ति दल पार्टी प्यारो होइन त, हामीलाई पहिला त देश प्यारो हो नि त। देश रह्यो भने तपाईँ हामी रहन्छौँ, देशै नरह्यो भने तपाईँ हामी कहाँ बाँच्न सकिन्छौँ? जसरी आज हामी नेपाल देशमा हामी नेपाली नागरिकहरू कति गर्वको साथले स्वतन्त्र रूपले बाँचिरहेको छु।
राप्रपा नेपालले कति ठाउँमा प्रत्यक्षमा उठाएको छ यतिखेर?
हाम्रो राप्रपाले चाहिँ धेरै जिल्लामा 165 नभनौँ 160 को हाराहारीमा चाहिँ उम्मेदवार चाहिँ उठाउनु भएको छ।
सबै ठाउँमा उम्मेदवार उठाएको छैन। उसो भए
किनभने अब भन्नु समयको अभावले गर्दाखेरि होइन, यो अन्तिम सरकारमा चाहिँ कुनै पनि दल पार्टीले चाहिँ 165 जिल्लामा क्षेत्रमा चाहिँ उम्मेदवार उठाउन सफल भएको छैन।
योग्यता प्राप्त गरेको उम्मेदवार छैन भन्नु न गणेशजी, योग्यता प्राप्त भएको उम्मेदवार छैन भन्नु न।
हजुर, आज कसलाई योग्यता प्राप्त भएको दल पार्टीलाई तपाईँ रोज्नुहुन्छ? को छ र त्यस्तो दल पार्टी भन्नुहोस् त? ल, काङ्ग्रेस छ, एमाले छ, माओवादी छ, राष्ट्रिय स्वतन्त्र पार्टी छ भन्नुहोस् त।
तपाईँको कुराकानी गर्दैछु यतिखेर, म राप्रपा नेपालको कुराकानी गर्दैछु, अरूसँग एकछिनपछि आउनु लागे।
तपाईँलाई म एउटा कुरा के जानकारी दिन चाहन्छु भने
तपाईँ आफै उठ्नु भएको छैन, यति बोल्नुहुन्छ, अभियन्ताको रूपमा हिँडिराख्नु भएको छ।
हामी नेपाली जनता हो। नेता भनेपछि सबै नेता बन्यो भने देश कसरी बन्छ भन्नुहोस् त? हामी नेता बन्नुको लागि यो मिडियामा बोलेको होइन, हामी देश बनाउनुलाई, देश बचाउनुलाई, नागरिकलाई हक अधिकार दिनुको लागि हामी मिडियामा बोलिरहेको छु।
तपाईँ त नेता बन्न हिँडेको मान्छे हो।
के नेता बनेर मात्रै देश बन्छ?
तपाईँ के कुरा गर्नुहुन्छ? के अरू दल पार्टी जस्तै हामीलाई सम्झिनुहुन्छ?
तपाईँ यति दशकौँसम्म तपाईँले बोल्दा तपाईँले कतिको राष्ट्र जोगाउनु भयो भन्नु न।
के हामी काङ्ग्रेस हो, एमाले हो, माओवादी हो, राष्ट्रिय स्वतन्त्र पार्टी हो र? राष्ट्र जोगाउनु त तपाईँको पुर्खाले पनि जोगाएको छ, हाम्रो पुर्खाले पनि जोगाएको छ, हामी नेपालीको वीर सन्तानले जोगाएको छ। आज हामी गौरव गरिरहेको छौँ। हामी यो नेपालमा हामीले नजोगाएको भए, हाम्रो बाजे बराजु पुर्खाले नजोगाइदिएको भए आज तपाईँ हामी यसरी खुलेर बोल्न पाउँथ्यो?
अब रहँदैन भन्ने आधार चाहिँ के त? अघिदेखि तपाईँ नेपालै रहँदैन भन्नुहुन्छ। फेरि
आज भोलि हेर्नुहोस् त, अमेरिकाले हेर्नुहोस् त, अमेरिकाले कति अब जस्तै अब अमेरिकाले छिमेकी देशमा विदेशमा हेर्नुहोस् त, इजरायलमा कसरी हमला गर्यो, इरानमा, अफगानिस्तानमा कस्तो नर्क बनाइदियो नि।
राप्रपा नेपालको सरकार कहिले आएन?
स्वर्ग जस्तै देशलाई अमेरिकाले आफ्नो हातमा शासन लिइसकेपछि त्यहाँनिर वार छेडिदिएपछि त त्यहाँको त जनजीवन त ध्वस्त भयो, उत्पादनहरू त नष्ट गरिदियो। आज हेर्नुहोस् त कति त्यो इरान जस्तै अफगानिस्तानहरूमा हेर्नुहोस् त पहिला कति हराभरा थियो भने अहिले बन्जर भएका छन्। भनेपछि त्यस्तो नेपाल नहोस् क्या। नेपाललाई बचाउनु अब नेपालीहरू एक ठाउँमा आएर उभिनुपर्छ। दल पार्टी भन्दा पनि देश ठुलो भनेर देशको लागि चाहिँ हामी नेपाली जनताहरूले चाहिँ एक स्वरमा आवाज उठाउनु पर्छ। त्यसकारण राप्रपा भनेको देश बचाउने पार्टी हो।
तपाईँले भने जस्तो एक त कहिले नै हुँदैन। कसरी?
किनभने आजसम्म हेर्नुहोस् यत्तिका वसन्त पार गरेर राप्रपामा कुनै दाग भ्रष्टाचार लागेको छैन। कसैले पनि भन्नु सकेको छैन यो विदेशी दलाल हो, विदेशी एजेन्डाबाट परिचालन भएको भनेर कुनै दल पार्टीलाई भन्नु सक्छ भने, तर राप्रपालाई कसैले पनि भन्न सक्दैन। किनभने राप्रपाको स्वयं सभापति राजेन्द्र लिङ्गदेनले मैले भ्रष्टाचार गरेको छु भने आमाको रगत खाने बराबर भनेर भन्नुभएको छ।
उहाँ त जिम्मलको छोरा किन भ्रष्टाचार गर्नु पर्यो भन्नु न?
आजसम्म कुनै दल पार्टी नेताले कुनै पार्टीले भनेको छ यसरी मैले भ्रष्टाचार गरेको छु भने म आमाको रगत खाने बराबर कसैले भन्नु सकेको छ? कसले आफ्नो परिचय एउटा इमान्दार छु भनेर चाहिँ एउटा परिचय दिनु सकेको छ?
हर्क साम्पाङले भनेको छैन
हर्क साम्पाङलाई हामीले त भ्रष्टाचार भनेको छैन नि, उहाँ श्रमदाता हो, हामी पनि सपोर्ट गर्छौँ हो, राम्रो व्यक्तिका नेता दलहरूको चाहिँ हामी समर्थन गर्छौँ। यो होइन कि राप्रपा मात्रै राम्रो हो, दुधले धोएको, अरू दल पार्टी होइन हो, अरू दल पार्टीमा पनि राम्रो छन्।
भ्रष्टाचार गर्दिन भनेर पशुपतिमा आएर चाहिँ अब चाहिँ प्रतिज्ञा गर्न सक्नुहुन्छ राजेन्द्र लिङ्गदेनले?
हाम्रो राप्रपा त सक्छ। राजेन्द्र लिङ्गदेन एउटा मतवालीको छोरा भए पनि, राई लिम्बू मगरको छोरा भए पनि हिन्दू अधिराज्य कायम गर्नुपर्छ भनेर उहाँलाई कति चिन्ता छ। हेर्नुहोस्, बाहुन छेत्री भएका यी काङ्ग्रेस एमाले माओवादीका यी सभापतिहरू कहिले हिन्दू राज्यलाई कायम गर्नुपर्छ, हिन्दू राज्यको जोगना गर्नुपर्छ भनेर कहिले भाषणबाजी गरेछ, कहिले मिडियामा बोलेको छ? हेर्नुहोस् त अहिले हाम्रो देशमा हिन्दू देशमा चाहिँ अहिले हेर्नुहोस् त क्रिस्चियनहरू त्यत्तिकै प्रवेश गरिरहेछ, जस्तै मुस्लिमहरू त्यत्तिकै प्रवेश गरिरहेछ। हामी यो भनेको होइन हिन्दू र क्रिस्चियनलाई हामीले विरोध गरेको होइन, उनीहरूको पनि अधिकार छ। जस्तै राजाको कार्यकालमा पनि हिन्दूको पनि त्यत्तिकै सम्मान थियो, क्रिस्चियनको पनि त्यत्तिकै सम्मान थियो। आज हेर्नुहोस् त हिन्दू भन्दा पनि अहिले क्रिस्चियनको धर्म धेरै हाबी भइसक्यो, मुस्लिमको धर्म धेरै हाबी भइसक्यो होइन। हिन्दू खोइ त, हिन्दूको पहिचान मिटिँदै गइरहेछ, धर्म मिटिँदै गइरहेछ, नेपालीबाट नेपाली नै वञ्चित भइरहेछ भनेपछि नेपालको अधिकार छैन, हक छैन। अब नेपाली जनताले यो हिन्दू राज्य, यो देशलाई बचाउनुको लागि एक ठाउँमा आएर चाहिँ यो हिन्दूलाई चाहिँ हामीले समर्थन गर्नुपर्छ, हिन्दू राज्य कायम गर्नुपर्छ। किनभने विदेशीले त हामीले त हिन्दू राज्य भनेर त सम्मान दिएको छ नि, मान दिएको छ नि। आज हामी नेपालीहरू विदेशीको डलरमा बिकेर आफ्नो धर्म कर्मलाई चाहिँ नष्ट गरेर चाहिँ आज क्रिस्चियनको धर्म अपनाइरहेको छु, मुस्लिमको धर्म अपनाइरहेको छु, पास्टर बनिरहेको छ भनेपछि यो देश भोलि रहन्छ त?
क्रिस्चियनिटी धेरै पनि छैन, 5-7% होला। तपाईँ त्यति साह्रो आँक लगाउने कुरा पनि आउँदैन।
किन अहिलेको तपाईँ सर्वेक्षण गर्नुहोस्, क्रिस्चियन 5-6% होइन, कम्तीमा पनि 25% लागिसकेका छन्, मुस्लिम पनि 30-35%ले वृद्धि भइसकेको छ। तर नेपाली मुस्लिम त त्यति छैनन्, नेपाली क्रिस्चियनहरू त्यति छैनन्, तर विदेशबाट परिचालनमा आएको, डलरबाट बिकेर आएको, अरू अरू देशबाट भनौँ न, जस्तै अब बङ्गलादेशबाट आएको, पाकिस्तानबाट आएको त्यस्ता त्यस्ता मुस्लिमहरूदेखि लिएर विदेशबाट हजुर
हिन्दूले पनि कन्भिन्स गर्न सकेन होला नि त, धार मन परेन होला मान्छेलाई, स्वेच्छा हुँदैन लोकतन्त्रमा जो पनि अवलम्बन गर्न पायो नि त नि, पाएन।
अवलोकन गर्नु पायो, आउनु पायो, बस्नु पायो, खानु पायो, हिन्डुल गर्नु पायो। तर अवलोकन गर्नु पायो भन्नेमा हाम्रो हिन्दू धर्मलाई चाहिँ उनीहरूले पैसा डलर देखाएर चाहिँ धर्मै परिवर्तन गरिदिने, त्यो पनि कसो घरमा आएर नेपाल देश हिन्दू देशमा आएर क्रिस्चियनले चाहिँ हिन्दूलाई नै परिवर्तन गरिदिने भनेपछि के हाम्रो सरकार गभर्मेन्ट चुप लागेर मुखदर्शी बन्ने?
राज्यले गरिरह होला नि त नि, गरे छैन।
राज्यले कहीँ कुनै एक्सन लिएको छ? राज्यमा बस्ने को? काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टीका दलका नेताहरू होइनन्? कसले पनि संसदमा विरोध गरेको छ?
राप्रपा नेपाल पनि कुनै बेला सरकारमा हुनुहुन्थ्यो नि।
क्रिस्चियनको विदेशी क्रिस्चियनहरू यहाँ अड्डा जमाएर बस्दाखेरि कहिले पनि संसदमा आवाज उठाएको छ काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टीले? आज राप्रपा मात्रै एउटा हिन्दू राज्य देशलाई कायम गर्नुपर्छ, लागू हुनुपर्छ, हिन्दूको हक अधिकार छिन्नु हुँदैन। यसमा हिन्दू देश भए पनि सबैको मान सम्मान अधिकार त प्राप्त भएछ नि राजाको कार्यकालदेखि। भनेपछि आज किन आज हिन्दूले हिन्दूकै धर्मको लागि चाहिँ लडाइँ लड्नु पर्यो? नेपालमा किन यो लडाइँ लड्नु पर्यो?